उत्साह, एकता र रूपान्तरण। नेपाली कांग्रेस 14औं महाधिवेशन, नेतृत्वको निरन्तरता कि परिवर्तन? महाभिडन्त।
नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर नेपाली कांग्रेसको 14औं महाधिवेशन काठमाडौँको भृकुटी मण्डप र राष्ट्रिय सभागृहमा भइरहेको छ र आज मतदान जारी रहेको छ बिहान 8 बजेदेखि। र नेपाली कांग्रेसको यसपटकको महाधिवेशनको लागि विशेष चासोका साथ हेरिएको छ राजनीतिक वृत्तमा र कांग्रेसमा यसपटक गुट उपगुट सँगसँगै कोइराला परिवारमा पनि विभाजन देखिएको छ नेतृत्वको क्रममा लिएर। र विगतको परम्परागत नेतृत्वभन्दा फरक शैली र फरक धारबाट यति बेला नेपाली कांग्रेसमा आकांक्षीहरू पनि उम्मेदवारहरू देखिएका छन् र कांग्रेसमा नयाँ पुस्ताका यति बेला उम्मेदवारहरू पनि प्रशस्त देखिएका छन्। पुरानै अनुहारहरूले पनि निरन्तरताको प्रयास गरेका छन् तर पुरानो अनुहारमा आकांक्षा गरे अनुसारको पद भने देखिएको छैन र पुराना अनुहारका कांग्रेस नेताहरूलाई आफ्नो प्रतिष्ठा जोगाउन हम्मे हम्मे परिरहेको छ। र नेपाली कांग्रेसमा लामो राजनीतिक जीवन बिताउनुभएका कांग्रेस नेता रामचन्द्र पौडेल भने यो प्रतिस्पर्धाबाट अलग रहनुभएको छ र सुजाता कोइराला यता प्रकाशमान सिंहको खेमामा देखा पर्नुभएको छ भने उता गएर शेखर कोइरालाले आफ्नै किसिमको टिम बनाउनु भएको छ। र कांग्रेसमा यतिखेर हिजो कांग्रेसमा लामो जीवन बिताउनुभएका कांग्रेसका नेताहरू यति बेला सभापतिमा आकांक्षी देखिँदा कांग्रेसमा साझा उम्मेदवार र सहमतिको प्रयास भने जुट्न सकेन। यसले गर्दा भोलिको दिनमा नेपाली कांग्रेस तल्लो तहसम्म जाँदा अब कसरी जान्छ, एक भएर जान सक्छ कि सक्दैन भन्ने विभिन्न अनुमानहरू पनि गरिएको छ। त्यसरी महामन्त्रीमा पनि कांग्रेसमा युवा नेताहरूको निकै ठुलो एउटा प्रतिस्पर्धा चलिरहेको छ, जसमा गगन थापा, प्रदीप पौडेल, डाक्टर प्रकाश शरण महत, मिलन रिजाल र विश्वप्रकाश शर्मा जो अत्यन्तै प्रभावशाली नेता मानिन्छन्। यी नेताहरू बीच पनि एकदम उच्च खालको एउटा प्रतिस्पर्धा रहेको छ। यिनै सन्दर्भमा आज कोइराला परिवार, त्यसगरी हिजो बीपी कोइरालादेखि आजसम्म आइपुग्दा कांग्रेस नेतृत्वमा देखिएको उतार चढावका बारेमा र परिवारवाद पनि अलिकति भङ्ग भएको जस्तो यसपटक देखिएको छ नेपाली कांग्रेसको राजनीतिक जीवनमा। यसै क्रममा आज हामीसँग लामो समय नेपाली कांग्रेसको राजनीतिक जीवनमा रहेर नेपाली कांग्रेस नजिकबाट निहाल्दै आउनुभएका सञ्चारकर्मी आज हामीसँग हुनुहुन्छ जगत नेपाल। उहाँ लामो समय कान्तिपुरमा रहेर सम्पादक तहसम्म रहेर काम गरिसक्नु भएको छ भने पत्रकारिता प्राध्यापनमा अहिले हाल आबद्ध हुनुहुन्छ। र विशेष गरेर जगत नेपाललाई आज हामीले किन निम्ताएका छौँ दर्शक महानुभाव, उहाँले विशेष गरेर कोइराला परिवार र नेपाली कांग्रेसमा केन्द्रित रहेर उहाँका झन् विभिन्न पुस्तकहरू पनि प्रकाशित भइसकेका छन्, जसमा बीपीको विद्रोह लगायतका सामग्रीहरूको बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। विशेष यहाँलाई स्वागत छ।
धन्यवाद नवराजी।
यहाँ विशेष लामो समय यहाँ सञ्चार जगतमा रहेर काम गर्नुभयो होइन, कान्तिपुर लगायतका मूलधारको पत्रकारितामा, र आज कांग्रेसको 14औं महाधिवेशनको क्रममा रहिरहँदा यहाँले हिजो नेपाली कांग्रेससँग नजिक रहेर रिपोर्टिङ पनि गर्नुभयो र आफ्नो एउटा पुस्तकहरू सामग्रीहरू पनि बाहिर ल्याउनु भएको छ, प्रकाशित गर्नुभएको छ। यो 14औं महाधिवेशनलाई तपाईँले कसरी हेर्नुभएको छ, यसले के सन्देश दिएको छ?
अहिलेको महाधिवेशनमा सबभन्दा पहिला सूचना र प्रविधिमा जुन परिवर्तन आएको छ त्यो परिवर्तनको उच्चतम प्रयोग भएको एउटा देखिया छ। अर्को चाहिँ युवा पुस्ताको जुन प्रतिनिधिहरू आइरहेछन् उनीहरूको सोच, उनीहरूको हेराइको दृष्टिकोण फरक छ। नेपाली कांग्रेस अब अगाडि बढ्छ, अहिलेको चुनौतीलाई सामना गरेर अघि बढ्छ वा बढ्दैन भन्ने कुराको निर्धारण चाहिँ यो महाधिवेशनले गर्नेछ। यो महाधिवेशनमा यदि लिडरसिप चयन गर्दाखेरि फेरि पुरानै गुटमै गएर सम्पूर्ण गुटलाई नै लाछाप लगाउने हिसाबले गयो भने मलाई लाग्छ नेपाली कांग्रेसको अब भविष्यको चुनौतीलाई यसले सामना गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न उठ्न सक्छ। त्यसैले नेपाली कांग्रेसको 60-70 वर्षको इतिहासमा यो महाधिवेशनको एकदमै ठुलो महत्त्व छ। त्यसै गरी तपाईँले भन्नुभयो विभिन्न खालका मान्छेहरू आइरहेछन् र अहिलेसम्म निरन्तर काम गरिरहेका जो सिनियर लिडरहरू छन् उनीहरूको लागि सबभन्दा चुनौती देखिरहेको छु मैले यो महाधिवेशनमा। त्यसैले अब नेपाली कांग्रेस एकदम कमजोर भयो, गत चुनावमा यसको साइज एकदम कम भयो, यसले एजेन्डाहरू उठाउन सकेन भन्ने जुन एउटा आरोप खेपिरहेको थियो नेतृत्वले, त्यसबाट नेपाली कांग्रेस अगाडि बढ्छ वा बढ्दैन भन्ने कुराको परीक्षण हो जस्तो मलाई लाग्छ।
कांग्रेसमा समीकरणहरू परिवर्तन भयो नि होइन, एकाएक त्यो क्रममा जुन छिन्न भिन्न देखिने उम्मेदवारहरूको एउटा टिम समूह पनि छिन्न भिन्न भयो होइन, रातारात भयो फेरि, त्यो क्रमलाई कसरी हेर्नुहुन्छ?
यो नेपाली कङ्ग्रेसको इतिहासमा यो नयाँ विषय होइन, किनभने योभन्दा अघिल्लो पटकको महाधिवेशन तपाईँले हेर्नुभयो भने अन्तिम समयसम्म कोइरालाको समूहमा रहनुभएका अर्जुन नरसिंह केसी महामन्त्री देउवाको समूहबाट उठ्नुभयो, कृष्णप्रसाद सिटौला अलगिनुभयो। त्यसै गरिकन पद्मनारायण चौधरीदेखि लिएर फर्मुला मन्सुर जो कोइराला फ्यामिलीको नजिक हुनुहुन्थ्यो उहाँहरू देउवाकोमा जानुभयो। त्यो कुनै ठुलो विषय हो जस्तो मलाई लाग्दैन। मुख्य रूपमा यसको अग्रगामी बाटो कसरी जान्छ, यसले सैद्धान्तिक रूपमा कसरी अगाडि बढाउँछ र नेपाली कङ्ग्रेसभित्र जुन प्रकारको यो मनी मसलको एउटा बल देखिरहेछ, पैसावालाहरू हाबी हुने, ठेकदारहरूले चाहिँ तपाईँको पार्टीलाई कब्जा गर्ने जुन खालको एउटा प्रवृत्ति देखिरहेछ, त्योबाट निस्किन सक्छ कि सक्दैन र कार्यकर्ताले साँचो अर्थमा पार्टीमा लगानी गरेको सक्षम, इमान्दार, क्षमतावान मान्छेहरूलाई पिक गरेर ल्याउन सक्छ कि सक्दैन विभिन्न समूहबाट। अहिलेको चुनौती चाहिँ त्यो हो नवराजी।
मनी मसल पावर होइन, शक्ति सत्ता होइन, त्यसको बढी नै दुरुपयोग पाउनुभयो। यो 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 दुरुपयोगले काङ्ग्रेसमा निष्ठा गरेका, त्याग गरेका पुराना कार्यकर्ता पाखा लागे नि।
हो, जस्तो तपाईँले अहिले हेर्नुभयो भने म 2-3 दिन यता महाधिवेशन निहालिरहेको छु। सामान्य प्रचार प्रसारको ट्रेनलाई तपाईँले हेर्नुभयो भने जो पैसावाला छ उसले सडकमा मान्छेहरू ठुलो सङ्ख्यामा मान्छेहरू उतारिरहेछ, भड्किलो उसको प्रचार भइरहेछ। तर जसकोमा पैसा छैन उसले चाहिँ प्रचार प्रसार गरिरहेको छैन एउटा। दोस्रो कुरो चाहिँ जो सबभन्दा धनीहरू छन्, जसले पैसा कमाइरहेका छन्, तिनीहरू क्षेत्र क्षेत्रबाट निर्विरोध भएर आइरहेछ। धनीहरू मात्रै निर्विरोध भएको छन्, त्यागी लगानी गरेको सक्षम मान्छेहरूलाई निर्विरोध किन गर्न सकिएन भन्दा पैसाको प्रभाव चाहिँ गाउँ स्तरदेखि केन्द्रसम्म देखिरहेछ। त्यो प्रवृत्ति हटेन भने बीपी कोइरालाले भन्नुभएको थियो, अहिले काङ्ग्रेसीहरूले सम्झिन्छन् कि नेपाली कङ्ग्रेस एउटा फेजमा गएपछि सुकिला मुकिलाहरू हाबी हुनेछन्, त्यो बेलामा चाहिँ कङ्ग्रेसको इमान्दार कार्यकर्ताहरूले त्यो सुकिला मुकिलाको विरुद्धमा सङ्घर्षको आवाजहरू अगाडि बढाउनुपर्छ भन्नुभएको थियो। सायद त्यो समय अहिले आयो कि यो महाधिवेशनमा त्यो निर्णय हुन सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ सबभन्दा गम्भीर रूपमा उठिरहेको जस्तो मलाई लाग्छ। र नयाँ पुस्ताको जो मान्छेहरू आइरहेछन्, जसलाई लेना देना छैन, जसले पार्टीको भविष्य हेर्छ, एउटा इमेज हेरिरहेछ, उसले निर्णय गर्न सक्यो भने मलाई लाग्छ नेपाली कङ्ग्रेसले फेरि एउटा जुन स्थगित भएको या अलिकति शिथिल भएको नेपाली कङ्ग्रेसको मुभमेन्टलाई चाहिँ अगाडि बढाउन सक्छ।
जस्तो यहाँले भन्नुभयो जस्तो निष्ठा, त्याग र इमान्दारिता जो लामो समय पार्टी जीवनमा बिताएका कार्यकर्ता नेता पङ्क्ति बाहिरिँदै गर्दा काङ्ग्रेस पार्टीमा तल्लो तहदेखि नै, हिजो गाउँ इकाइ कमिटीदेखि नै अथवा त्यो त्यति बेलादेखि नै खर्च गर्न सक्नेहरू महाधिवेशन प्रतिनिधिसम्म आएको देखियो। भोलि तिनै सङ्गठनका एउटा महत्त्वपूर्ण जिम्मेवारीमा पुग्छन्, फेरि ठेक्कापट्टा आफ्नो हातमा लिने, विकासका खर्च लिने होइन, त्यो प्रवृत्ति त बढ्यो नि त।
त्यही अहिलेको विकृतिको सबभन्दा जड नै त्यही छ कि पार्टीको संयन्त्रहरूमा तलदेखि माथिसम्म पैसावालहरू हाबी भइरहेछन्, ठेक्का पट्टा टेन्डरवालाहरूको हालीमुहाली छ, बलशालीहरू हाबी भइरहेछन्। निर्णय प्रक्रियामा उनीहरू अहिलेसम्म निर्णय प्रक्रियामा उनीहरूले के भन्छ हस्तक्षेप गरिरहेको स्थिति छ। त्यसलाई पन्छ्याउन सक्छ कि सक्दैन? मेजोरिटी चाहिँ इमान्दार कार्यकर्ताहरूको लिएर आउन सक्छ कि सक्दैन? युथहरूले त्यसलाई हस्तक्षेप गर्न सक्छ कि सक्दैन? अहिलेको महाधिवेशनमा उठेको सबभन्दा ठुलो प्रश्न नै यही हो। तपाईँले मिडियामा आएको डिबेट हेर्नुहोस्, कार्यकर्ता बिचको बहस हेर्नुहोस्, त्यही विषयमा केन्द्रित छ। र मलाई लाग्छ नेपाली कङ्ग्रेसको यो महाधिवेशन सिद्धान्त, निष्ठा, आदर्शभन्दा पनि भौतिकवादतर्फ बढी उन्मुख भएको देखिन्छ, होइन? मलाई लाग्छ सायद त्यो मेजोरिटी कार्यकर्ताहरूले अहिले निर्णय गर्न सक्यो भने फेरि सिफ्ट हुन सक्छ।
आज मतदानको दिन भएको हुनाले अलिकति समीक्षा गरौँ। तपाईँले मतदानलाई पनि नजिकबाट हेर्दै आउनुभएको छ होइन, र आजको मतदानमा विशेष गरेर पार्टी सभापति, वर्तमान सभापति शेरबहादुर देउपा, शेखर कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निधि र कल्याण गुरुङ चाहिँ सभापति, केन्द्रीय सभापतिको उम्मेदवारमा उहाँहरू आज मैदानमा हुनुहुन्छ। यदि फर्स्ट राउन्ड हुन सकेन भने 50% बढी मत चाहिँ प्राप्त गर्न सक्नु भएन भने दोस्रो त्यसमा राउन्डमा जान्छ। तर आजको अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यसपछि हामी अझ विषय प्रवेशमा गरौँला।
अहिलेसम्म हेर्दाखेरि तपाईँको धेरै मान्छेहरू जुन भोट तलबाट आएको थियो, होइन, जुन प्रकार, किनभने यो त वडाबाट विभाजन भएर आइरहेछ गुटमा, त्यो हेर्दाखेरि सत्ता पनि भएको र पार्टीको सभापति पनि भएको कारणले स्वाभाविक रूपमा शेरबहादुर देउवाको पक्षमा धेरै मत छ। तर विधानले 51% मत आएपछि मात्रै विजयी हुन सक्ने जुन व्यवस्था गरेको छ, त्यो कारणले त्यो 51% पुग्छ कि पुग्दैन भन्ने मात्रै मान्छेको अहिलेसम्मको प्रतीक्षा आजको भोटको।
अहिलेसम्मको स्थितिमा सबभन्दा हाइएस्ट भोट शेरबहादुर देउवाकै आउँछ। तर उहाँ पहिलो चरणमा एक्जिट गर्नुहुन्छ कि गर्नुहुन्न, पहिलो चरणमा उहाँ विजयी हुनुहुन्छ कि हुनुहुन्न? यदि दोस्रो चरणमा गयो भने उहाँको लागि खतराको घन्टी चाहिँ बज्यो। अहिले सबै मान्छेहरूले हेरिरहेको विषय चाहिँ त्यही नै हो। र मलाई लाग्छ अर्को पक्षको प्रयत्न चाहिँ दोस्रो चरणमा लग्नेछ। प्रधानमन्त्री र सभापति शेरबहादुर देउवा चाहिँ पहिल्यै चरणबाट आफू जित्न चाहनुहुन्छ, त्यही बिचमा प्रयत्न छ। र यो ठुलो जमात जो फर्स्ट जेनेरेसनको नयाँ भर्खर पढिरहेको युवाहरू आएका छन्, त्यो युवाहरूले कुन पक्षमा मतदान गर्छ, मान्छे हेरेर गर्छ वा गुटको भरमा गर्छ? अहिलेको कङ्ग्रेसको भविष्य चाहिँ त्यही युवाको हातमा छ। मलाई लाग्छ युवाहरूले,
तर युवाहरूलाई पनि प्रभावित पार्ने एउटा गुटगत एउटा मतदानमा आफ्नो आफ्नो मान्छे उम्मेदवार तय गर्ने अवस्था देखियो। यदि यो निर्वाचनमा हिजो साझा उम्मेदवार भनिएको थियो रामचन्द्र पौडेलको पक्षबाट होइन, जसमा शेखर कोइराला, प्रकाशमान सिंह लगायत नेताको नाम आएको थियो, विमलेन्द्र निधि पनि होइन, तर उहाँले साझा उम्मेदवार दिन सक्नु भएन। रातारात उहाँहरू उम्मेदवारीको मैदानमा देखिनुभयो। भोलिको दिनमा प्रकाशमान सिंहको एउटा राजनीतिक भविष्य उपस्थिति र शेखर कोइरालाको अवस्था र विमलेन्द्र निधिको अवस्थालाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब जो मान्छे दोस्रो हुनुहुन्छ उहाँले जित्ने सम्भावना पनि छ। जित्नु भएन भने पनि नेपाली कङ्ग्रेसको विगतलाई हेर्नु भने उहाँहरू भागभन्डामै जाने हो। अब आउने लिडरसिप पनि जसले जित्छ सेकेन्डलाई लिएरै जाने हो। तपाईँले सुशील कोइरालाको पालामा हेर्नुहोस् या गिरिजाप्रसाद कोइरालाको पालामा हेर्नुहोस् या शेरबहादुर देउवाको 60-40को भागभन्डा चलिरहेछ। भविष्यमा पनि त्यो 60-40को भागभन्डामा जान सक्छ। दोस्रो हुने मान्छे चाहिँ नेता हुन्छ, तेस्रो चौथो हुने मान्छेहरूले आफ्नो गुटहरू फेरि चलाएर बस्छन्। र यदि मिक्स खालको कमिटी आयो भने मलाई लाग्छ गुटको अन्त्य हुनसक्छ, फेरि नयाँ इलेक्सनमा नयाँ गुट बन्न सक्छ। र राम्रो कुरो के छ भने अहिले जुन फर्स्ट जेनेरेसनको नेताहरू हुनुहुन्छ उहाँहरू अर्को चुनावसम्म उहाँहरू चाहिँ रिटायर भइसक्नुहुन्छ। अब आउने नयाँ जेनेरेसन त गयो गयो नेपाली काङ्ग्रेसको नेतृत्व, त्यसले पहिलाको भन्दा केही सुधार चाहिँ पक्कै पनि हुन्छ नवराजजी। किनभने
म यहाँ फेरि पनि आएँ। दोस्रो राउन्डमा यदि गएको अवस्थामा शेखर, प्रकाश र विमलेन्द्रसँग एउटा सहमति बन्छ, उहाँहरू सहमतिमा आउन सक्नुहुन्छ जस्तो लाग्छ।
उहाँहरूको जुन पहिला छलफल भएको हिसाबले सहमति हुन्छ भन्ने आकलन गर्न सकिन्छ, तर राजनीतिमा फेरि लेनादेनाको कुरा हुन्छ। तपाईँले अहिले हेर्नु भने कृष्णप्रसाद सिटौला हिजो देउबाको नेतृत्वले सकेन, यसलाई उल्ट्याउनुपर्छ भनेर लाग्नु भएको थियो, तर शेरबहादुर देउबासँग उहाँले टाइअप गर्नुभयो। यो राजनीति भनेको निष्ठा, इमान्दारिता र सिद्धान्त मात्रै होइन, यो शक्तिको प्राप्ति पनि हो। त्यसैले भोलि उनीहरूको नयाँ कोलिसन पनि बन्न सक्छ। तर अहिलेसम्मको उहाँहरूको जुन कमिटमेन्ट छ शेरबहादुर देउवालाई विस्थापित गर्ने वा अहिलेको नयाँ नेतृत्व जो आउँछ उसलाई सपोर्ट गर्ने भन्ने उहाँहरूको जुन प्रतिबद्धता मिडियामा आएको छ त्यसलाई हेर्दाखेरि चाहिँ उहाँहरू सेकेन्डमा जान सक्नुहुन्छ, सेकेन्ड उम्मेदवारको पक्षमा। होइन, भोलि अरू खाले कुनै कोलिसन हुने सम्भावना त रहन्छ नि, रात रहे अग्राग पलाउँछ भन्छ नि, त्यो सम्भावना त जहिले पनि जीवित छ।
अब आज हामी निर्वाचनमै जाउँ, अझ पनि उपसभापतिहरूको अवस्थालाई कसरी हेर्नु भएको छ, जहाँ विजय गच्छेदार, पूर्णबहादुर खड्का, चन्द्र भण्डारी, धनराज गुरुङ होइन लगायतका नेताहरू देखा पर्नु, महेश आचार्य उहाँ चाहिँ एउटा स्वतन्त्र रूपमा साझा उम्मेदवार भनेर देखा पर्नु भएको छ। उहाँहरू बिचको प्रतिस्पर्धालाई कसरी हेर्नुहुन्छ?
अब मुख्यतया यो जुन गुटहरूको बिचको प्रतिस्पर्धा हो यो, त्यो भित्र पनि जित्ने राम्रो उम्मेदवारलाई अलिकति भोट क्रस भएर आयो भने जित्ने चाहिँ अलिकति राम्रो इमेज भएको उम्मेदवारले जित्ने हो। त्यो कारणले गर्दाखेरि मैले गुटभन्दा बाहिरको नेतृत्व आएर जित्ने सम्भावना चाहिँ म अलिक कम देखिरहेको छु। यद्यपि महेश आचार्य जस्तो क्लिन चिट भएको मान्छे हुनुहुन्छ त्यहाँ, जसलाई साँच्चै नै कङ्ग्रेसमा उहाँको आवश्यकता छ, तर उहाँले जित्नुहुन्छ कि जित्नुहुन्न म भन्न सक्दिनँ। तर यो गुटमा भएको मान्छेहरू जो हुनुहुन्छ यो दुइटै गुटको उहाँहरू मध्येबाटै उपसभापति आउनुहुन्छ जस्तो लाग्छ मलाई।
अब महामन्त्रीमा पनि आऊ, महामन्त्रीको समीकरण पनि गजब रमाइलो देखिएको छ होइन। अघिल्लो दिनसम्म शेरबहादुर देउपासँग रहनुभएको विश्वप्रकाश शर्मा यता प्रकाशमान सिंहमा देखा पर्नुभएको छ होइन। यता प्रकाशमान सिंहसँगै रहिरहनु भएको गगन थापा यता कोइराला क्याम्पमा देखिनु भएको छ। हिजो प्रदीप पौडेल एउटा भनौँ न सिटौलाको एउटा भनौँ न डिजाइनको रूपमा अथवा महामन्त्रीको रूपमा प्रस्तुत हुनुभएको छ। यो समीकरण चाहिँ एउटा विचित्र छैन?
हेर्नुहोस्, यो नेपाली कङ्ग्रेसको पहिलेदेखि मैले अघि भने नि, पहिला पनि यस्तो समीकरणहरू लास्ट आवरमा पावरमा पुग्नलाई मान्छेले कताबाट हुन्छ नेतृत्वमा पुग्ने प्रतिस्पर्धा चलिरहन्छ। त्यो क्रममा अहिले जुन एक्सर्साइज भएको छ त्यसको अन्तिममा त सबैलाई सिट दिन त सकिँदैन। त्यो हुँदाखेरि योग्य महामन्त्रीमा जतिजना उम्मेदवार हुनुहुन्छ सबै योग्य हुनुहुन्छ होइन। त्योमध्ये सबभन्दा
विश्वप्रकाश शर्मा के देउबालाई छोड्न के बाध्य हुनुभयो? विश्वप्रकाश शर्मा के हो?
किनभने उहाँले अब जब शेरबहादुर देउवासँग देउबा र कृष्णप्रसाद सिटौलाको बिचमा समीकरण बन्यो, त्यहाँ उहाँले महामन्त्री त पहिल्यैदेखि प्रचार गर्दै आउनुभएको थियो, उहाँ योग्य मान्छे पनि हो। त्यो ठाउँमा सिट नपाएपछि उहाँले त अर्को ठाउँमा जान उहाँ बाध्य हुनुभयो नि त। अब परीक्षण गर्ने काम चाहिँ कार्यकर्ताको अदालतमाथि छ कि कुन मान्छे ल्याउँदाखेरि पार्टीलाई राम्रो हुन्छ, कार्यकर्ताले कस्तो फैसला गर्छन् त्यसैमा निर्भर गर्छ नवराजी। अब
गगन थापा, प्रदीप पौडेल जस्तो युवा नेताहरू पनि देखा परेको छन् होइन, जसको प्रतिस्पर्धालाई एकदम चासोको साथ हेरिएको छ। विशेष गरेर अब भनौँ कार्यकर्ता माझ देखिएका गगन थापाको अवस्थालाई कसरी निहाल्नु भएको छ?
होइन, अहिले क्रेज हेर्दाखेरि मैले चुनावमा सबभन्दा बढी क्रेज यो चुनावमा गगन थापाको देख्छु म, मैले बाहिरबाट हेर्दाखेरि। अब त्यो हेर्दाखेरि उहाँ चाहिँ सबभन्दा सेक्योर उम्मेदवार हो जस्तो लाग्छ मलाई। यद्यपि भोटरहरूको नेपालीहरूको के हुन्छ देखाउँछ एउटा, भित्र अर्कै गरिरहेको हुन्छ, धेरै मान्छेहरू डुएल क्यारेक्टरको छ। तपाईँले युरोपतिर या स्क्यान्डिनेभियन कन्ट्रीमा एक्जिट पोल गर्नु भने एक्ज्याक्ट आउँछ, हाम्रो जस्तोमा गर्नु भने नक्कली बोलिरहेको हुन्छ, दुईतिर बोलिरहेको हुन्छ। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि मैले गगन थापा सेफ जोनमा जस्तो लाग्छ मलाई। अरू नेताहरू पनि 101 हुनुहुन्छ महामन्त्रीको। अब त्यहाँ गुटको आधारमा भोट जान्छ कि व्यक्तिगत आधारमा जान्छ? गुट चाहिँ सबभन्दा बढी भोट चाहिँ गुटैबाट ल्याउनु पर्यो, बाँकी इन्डिपेन्डेन्ट भोट चाहिँ केही भोटहरू उछिटिएर आउने हो। त्यो भोटको आधारमा जित्दाखेरि मलाई लाग्छ एकजना गगन थापा जित्नुहुन्छ जस्तो देख्छु। यद्यपि भोटरहरूको अन्तिम फैसला त बाँकी नै छ, तर तिनजनामा चाहिँ टप
तर गगन थापाले समीकरण चेन्ज गर्दाखेरि अलिकति भोटर्सहरूलाई केही अन्यल दुविधा भएको हुनसक्छ नि त।
त्यो त जहिले पनि रहन्छ एक खाले मान्छेहरू, तर मेजोरिटी चाहिँ माहौल चाहिँ त्यो देख्छु म।
बागमती प्रदेशको मतलाई कसरी हेर्नुहुन्छ, जहाँ जहाँ प्रकाशमान सिंहले होल्ड गरेको भनिन्छ होइन? आज सुजाता कोइराला, गिरिजाप्रसाद कोइरालाकी छोरी सुजाता कोइराला र गणेशमानका पुत्र प्रकाशमान सिंहको जुन समीकरण चाहिँ एकदम अनौठो रह्यो भनेर काठमाडौँका काङ्ग्रेस वृत्तमा छलफल भइरहेको छ।
त्यो मैले अघि भने नि तपाईँको नेताहरू आफ्नो पद प्राप्तिको लागि
मैले भन्नु खोजेँ, सुजाताले आफ्नो परिवार, कोइराला परिवार छोडेर प्रकाशमान सिंहका आउनुको बाध्यता थियो, नियति थियो, या यो पनि गेम हो?
हामीले यो अर्को हिसाबले जानुपर्छ, किनभने हिजो प्रकाशमान सिंह र शेखर कोइराला एउटै समूहमा बसेर राजनीति गरेको सुजाता कोइराला होइन, त्यो गुट त टुटिसकेको छैन, उहाँहरू चुनावी प्रतिस्पर्धामा जानुभयो। तपाईँले भनेको कोइराला परिवार फुट्यो भनेर धेरै मान्छेहरूले भनिरहेको छ नि, फर्स्ट मेनमा कोइराला परिवार आजसम्म फुटेको मैले देखाएको छैन। तपाईँले हिस्ट्रीमा जानुभयो भने फर्स्ट मेन, सेकेन्ड मेनमा त उनीहरूको प्रतिस्पर्धा चलिरहेको छ। उहाँले आफ्नो एक्जिस्ट गर्नुभयो, आफ्नै टिममा जानुभयो, मलाई त कुनै नयाँ चिज लागेको छैन सुजाता कोइराला प्रकाशमानको गएको।
अब अलिकति रामचन्द्र पौडेलको प्रसङ्ग पनि कुरा उठाउँ, जहाँ नेपाली कङ्ग्रेसमा लामो समय बिताउनु भएको, एउटा निष्ठाको राजनीतिमा देखा पर्नुभएको चाहिँ पौडेल र बीपी पुत्र शशाङ्क कोइरालाको फरक फरक धार र एउटा चाहिँ भनौँ न बाहिरी जस्तो, अलि आदर्शलाई पनि पहिल्याए जस्तो, प्रतिस्पर्धाबाट अलिक टाढा बसे जस्तो देखिन्छ, कसरी हेर्नुहुन्छ?
रामचन्द्र पौडेलको तपाईँले विगत हेर्नुभयो भने उहाँ निष्ठा, इमान्दारिता, अलिकति बौद्धिक खालको लिडर हो। हुन त उहाँ 48 सालपछि सबभन्दा बढी सधैँ उहाँ पावरमा हुनुहुन्छ, कहिले मन्त्री, कहिले सभामुख, कहिले उप प्रधानमन्त्री, कहिले फेरि मन्त्री, काङ्ग्रेस संसदीय दलको नेता, प्रधानमन्त्रीमा उठ्नुभयो। तर त्यति हुँदा हुँदै पनि उहाँको इमेज चाहिँ अत्यन्त क्लिन छ। नेपाली कङ्ग्रेसले अहिले पनि सेल गर्न सक्ने शीर्ष तहको नेतामध्ये रामचन्द्र पौडेल हुनुहुन्छ। त्यसै गरी शशाङ्क कोइरालाको भद्रता, उहाँको जुन इमेज छ, बीपी कोइरालाको छोराको रूपमा उहाँको अर्को भूमिका छ, त्यस कारणले उहाँले जुन तटस्थ देखाउनु भएको छ त्यो स्वाभाविक जस्तो लाग्छ मलाई होइन। किनभने एउटा जुन आफ्नो नेपाली कङ्ग्रेसको संस्थापकको छोरा र पहिला पनि उहाँको भूमिका चाहिँ मान्छेले देउबासँग मिलेर जित्नुभयो, उहाँ त्यति विवादमा आउनु भएन भन्ने पनि छ मान्छेहरूको। त्यस कारण उहाँको भूमिकालाई स्वाभाविक रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। उहाँको लिस्ट मैले आज बिहान हेर्दै थिएँ, दुइटै समूहमा छ शशाङ्क कोइरालाको लिस्ट नाम चाहिँ, त्यो स्वाभाविक हो जस्तो लाग्छ मलाई। किनभने त्यो तहको नेताहरूले पुरै डिभिजन भएर एउटै पक्षमा गयो भने भोलि पार्टीलाई युनाइटेड गर्ने एउटा मियो को हो भन्दाखेरि त उहाँहरूले त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ नि त, पार्टीलाई त्यो बेलामा आवश्यक पर्न सक्छ, सायद त्यो सोध्नुभयो होला उहाँहरूले।
यो काङ्ग्रेसको यो महाधिवेशनपछि एउटा विरक्ति र निस्कने बाहिरी समूहहरू पनि आउन सक्छ, जसमा हिजो किशुनजी, गणेशमान सिंह जस्ता नेताहरू बाहिरको इतिहास पनि छ। आज रामचन्द्र पौडेल होइन, शशाङ्क कोइराला जस्ता केही व्यक्तिहरूको नाम बाहिर आउन थालेको छ। एउटा विरक्ति र चाहिँ एउटा पुस्ता बाहिरिने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो सम्भावना सधैँ रहन्छ किन नवराजी समय परिवर्तनशील छ, नयाँ मान्छेले नयाँ हिसाबले सोचिरहेको हुन्छ, त्यसमा केही परिवर्तन गर्दाखेरि केही चिजहरू मिसिएर जान्छ, परिवर्तनले त कहिले कसो विकृति पनि लिएर आउँछ क्या, त्यो बेलामा चाहिँ उहाँहरू निस्किन सक्नुहुन्छ, त्यो इतिहासले देखाएको छ त्यस्तो।
कांग्रेसको महाधिवेशनमा एउटा प्रश्न बाहिर बजारमा आएको चर्चा हो, यो उम्मेदवारी तय गर्दै गर्दा कतै कुरा मिलेन नेताहरूको, यो कतै कुनै समूहले देशी विदेशीले खेले, कसैको यहाँ अब भन्नेहरूले रको समेत हात रह्यो अथवा कतै भने देशी विदेशीहरूले खेले भन्न समेत भ्याएका छन् होइन? यो चुनावलाई लिएर तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, नेपाल एउटा त हल्लै हल्लाको देश हो। यहाँ हल्ला चलाइदियो भने त्यो सत्य भइरहन्छ। तपाईँले धेरै चिज हेर्नुभयो भने, मैले एउटा किताब पढाएको थिएँ, प्रदीप गिरीको सम्पादनमा एउटा किताब छ, मेरो जीवन असफल होइन भन्ने, बिपीको उसमा। त्यहाँ एउटा जवाहरलाल नेहरूले एउटा चिठी लेखेका छन्, नेपाल यस्तो ठाउँ हो, त्यहाँ हल्ला चलिरहन्छ, त्यसको प्रमाणिक उ गर्ने ठाउँै छैन, त्यो हल्ला नै कहिले कसो सत्य भइरहेको हुन्छ या सत्य मानिरहेको हुन्छ मान्छेले। एउटा त्यो। अर्को चाहिँ नेपाल भू बनोटको हिसाबले भारत र चिनको बिचमा छ, अमेरिकाको त्यत्तिकै इन्ट्रेस्ट छ र यहाँ राजनीतिक थिर भयो या यहाँ चाहिँ आफ्नो प्रभाव जमाउनु यो शक्ति राष्ट्रहरू सधैँ लागिरहेको छन्, त्यो जगजाहेरको चिज हो। त्यस कारण उनीहरूको इन्ट्रेस्ट नेपालको प्रमुख राजनीतिक दल जसको पेरिफेरीमा नेपालको परिवर्तन घुमिरहेछ, आजसम्मको सबै परिवर्तन 7 साल यताको नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको छ। कुनै पनि नयाँ निर्णय गर्नु पर्यो भने आम मान्छेहरूले या शक्ति केन्द्रहरूले आज पनि नेपाली कङ्ग्रेसको मुख ताक्नुपर्ने अवस्था छ। त्यसैले नेपाली कङ्ग्रेसको अधिवेशनमा विदेशी शक्तिहरूको चासो रहनुलाई स्वाभाविक रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। त्यो हुनसक्छ,
काङ्ग्रेस अधिवेशन विदेशीको शक्ति अथवा स्वार्थ पनि छ,
हुनसक्छ।
जहाँ पछिल्लो दिनमा पेचिलो रूपमा बन्दै आएको एमसिसी होला, बिआरआई होला जस्ता कुराहरू आज एउटा राजनीतिक वृत्तमा पनि एउटा भनौँ न जुन कुरा दृश्यमा देखिएका छन्। दर्शकवृन्द, यतिखेर नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको क्रममा काठमाडौँको भ्रिकुटी मण्डपको स्थित राष्ट्रिय सभागृहमा मतदान चलिरहेको छ। मतदानको हारजित हुन बाँकी नै छ, तर हामी यसै क्रममा नेपाली काङ्ग्रेसको अहिले भइरहेको महाधिवेशनको समीक्षा गरिरहेका छौँ। हामीसँग जोडिनु भएको छ पत्रकार जगत नेपाल, तर पालो भएको छ एकैछिन ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी आज काङ्ग्रेस नीति र नेतृत्वको सन्दर्भमा विशेष कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाली काङ्ग्रेसको राजनीतिका जानकार पत्रकार जगत नेपाल हुनुहुन्छ, फेरि पनि स्वागत छ।
धन्यवाद।
विशेष गरेर हामी आज निर्वाचनकै सन्दर्भमा बढी केन्द्रित छौँ। अहिले जुन निर्वाचन भइरहेको छ 14औं महाधिवेशनको क्रममा, जुन निर्वाचनको समीक्षा गर्दै गर्दा आज केही कुराहरू हामी परिवारको पनि ब्रेक भएको देखेको छ, कोइराला परिवारको। त्यसै बिमलेन्द्र निधिका छोरा महेन्द्र नारायण निधिका छोरा बिमलेन्द्र निधि आज मैदानमा हुनुहुन्छ र सुजाता कोइराला प्रकाश मान सिंहसँग मिसिनु भएको छ। उता शेखरले आफ्नै किसिमको टिम बनाउनु भएको छ। भन्दै गर्दा तपाईँले हिजो नेपाली काङ्ग्रेसको एउटा राजनीतिक कालखण्डलाई अध्ययन अनुसन्धान गर्दै आउनुभएको छ। अब भोलिको दिनमा 14 महाधिवेशन पछाडिको नेपाली काङ्ग्रेसको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ, काङ्ग्रेसको अनुहार कस्तो देख्नुहुन्छ? अब
नेपाली कङ्ग्रेसको यो महाधिवेशनले कस्तो नेतृत्व चयन गर्छ, यो गुटकै आधारमा गएर त्यसलाई ल्याप्चे लगाउँछ वा सही मान्छेहरू छनौट गर्छन् नेपाली कङ्ग्रेसको प्रतिनिधिहरूले, त्यसैमाथि नेपाली कङ्ग्रेसको भविष्य निर्धारण गर्छ। नम्बर 1, यो महाधिवेशनभन्दा अगाडि नेपाली कङ्ग्रेस चुनावमा खुम्चिएको छ। तिनै तहको चुनावमा नेपाली कङ्ग्रेसले पराजय बेहोरेको छ। यद्यपि परिस्थितिले कम्युनिस्टहरूले सत्ता चलाउन नसकेको कारणले नेपाली कङ्ग्रेस फेरि सत्ता राजनीतिको केन्द्रमा आएको छ। एक। दोस्रो चाहिँ नीतिगत रूपमा नेपाली कङ्ग्रेस अलमलमा जस्तो देखिएको छ। नेपाली कङ्ग्रेसको भविष्य के हुने या नीतिगत अस्पष्टता जुन देखिएको छ नेतृत्वमा, त्यसलाई पनि क्लियर गरेर लग्नुपर्ने एउटा परिस्थिति छ। नेपाली कङ्ग्रेसभित्र यो तहको निराशा र नेपाली कङ्ग्रेस यति कमजोर भयो भन्ने योभन्दा पहिला आएको थिएन, त्यो इमेजलाई अगाडि लिएर जानुपर्ने अवस्था छ। त्यस कारणले नेपाली कङ्ग्रेसको यो महाधिवेशनको निर्णयले यसको भविष्यलाई निर्धारण गर्छ। यदि राम्रो मान्छेहरू चयन गरेर आयो, गुटलाई भत्काउन सक्यो भने नयाँ ऊर्जाका साथ नेपाली कङ्ग्रेस अगाडि बढ्छ। होइन, यदि गुटलाई नै ल्याप्चे लगाइयो भने फेरि यसको विवाद जहाँको तहीँ रहन्छ र यसले कुनै नयाँ म्यासेज दिन सक्छ जस्तो मलाई लाग्दैन। त्यसैले कङ्ग्रेसको जीवनको यो चाहिँ एउटा अग्नि परीक्षा हो जस्तो लाग्छ मलाई यो महाधिवेशन चाहिँ।
भोलिको दिनमा जसरी आज एउटा परिवारमा पनि विखण्डन आयो होइन, जो विखण्डन तलसम्म जान सक्छ, जसले भोलिको सङ्गठनिक रूपमा एउटा काङ्ग्रेस कमजोर हुन्छ भन्दै गर्दाखेरि आज मधेसमा पनि काङ्ग्रेस कमजोर देखिएको छ। मधेसबाटै चाहिँ एउटा राजनीतिक नेतृत्व गर्दै आउनुभएको बिमलेन्द्र निधि आज एउटा सभापतिको उम्मेदवार हुनुहुन्छ र उहाँको उम्मेदवारीलाई पनि विभिन्न किसिमबाट हेरिएको थियो, कतै यो बार्गेनिङ हो कि अथवा भनिएको थियो, तर उहाँले देउवासँग उहाँ चाहिँ एउटा टाढिनु भएको देखियो अहिलेको यो होइन निर्वाचनले।
यो सँगसँगै अब काङ्ग्रेस भोलि मधेसमा, तराईमा अथवा देशभरै काङ्ग्रेसको सङ्गठन कसरी जान सक्छ भन्ने लाग्छ?
पहिलो कुरो त तपाईँले जुन कोइराला परिवारको विभाजनको कुरा धेरैचोटि गर्नुभयो, म तपाईँलाई 2012 सालको महाधिवेशनतिर लैजान चाहन्छु, जहाँ स्वयं बीपी कोइराला चाहिँ सुवर्ण शमशेरको पक्षमा हुनुहुन्थ्यो भने उहाँको भाइ गिरिजाप्रसाद कोइराला गणेशमानको पक्षमा हुनुहुन्थ्यो। उनीहरूको फ्यामिलीभित्र त्यो विभाजन छैन भन्ने होइन, त्यसमा विभाजन छ, तर फर्स्ट मेनको विषयमा कोइराला फ्यामिलीमा पहिला पनि विभाजन थिएन, आज पनि विभाजन म देख्दिनँ। एक दोस्रो, जहाँसम्म हिजो पनि थियो तल चाहिँ फर्स्ट मेनको कस्टमा चाहिँ विभाजन हिजो पनि थिएन, आज पनि म देख्दिनँ।
विभाजन हिजो पनि थियो
अब जहाँसम्म विमलेन्द्र निधिको कुरा गर्नुभयो, तराई नेपाली कङ्ग्रेसको इतिहासमा उसको विजयको लागि सबभन्दा उर्वर ठाउँ हो। नेपाली कङ्ग्रेसले जहिले जहिले बहुमत प्राप्त गरेको छ तराईमा उसले राम्रो जनमत पाएको छ। तपाईँले 2015 सालमा 2/3 बहुमत ल्याउँदाखेरि तराईमा राम्रो मत पाएको थियो। 2048 सालमा उसले राम्रो सिट पायो, हामीले त्यसलाई एनालिसिस गऱ्यौँ भने 2056मा राम्रो पायो, 2070मा राम्रो पायो उसले। तर जब जब तराई उसको बिग्रियो कङ्ग्रेसको हार चाहिँ भएको छ। त्यसैले तराईको जनमतलाई नेपाली कङ्ग्रेसले विशेष रूपमा नयाँ रूपमा परिभाषित गर्नुपर्छ यदि काङ्ग्रेस फेरि केन्द्रमा आउने हो भने, होइन। त्यसैले विमलेन्द्र निधिको जहाँसम्म उम्मेदवारीको प्रश्न छ, उहाँ नेपाली कङ्ग्रेसको सबै पोजिसनमा पुगिसक्नुभयो, सरकारको उप प्रधानमन्त्री हुनुभयो, नेपाली कङ्ग्रेसमा उपसभापति भएर उहाँ कार्यवाहक सभापति हुनुभयो। त्यसपछि उहाँ पुग्ने भने त एउटा सभापति मात्रै हो। त्यसैले उहाँको उम्मेदवारी अहिलेको सन्दर्भमा मलाई लाग्छ अस्वाभाविक उम्मेदवारी होइन, त्यो नेचुरल उम्मेदवारी नै हो। किनभने उहाँ चाहिँ सभापति बाहेक अर्को पदमा कहाँ जाने त, कि सदस्य लडेर बस्नु पर्यो भन्दा उहाँले जुन र उमेरको हिसाबले पनि मलाई लाग्छ अर्को महाधिवेशनमा एक लेयरको नेताहरू फेरि लड्न सक्ने अवस्था छैन। त्यसैले प्रकाशमान सिंह, विमलेन्द्र निधि, शेखर कोइराला उहाँहरू उमेरको प्रेसरले पनि चुनाव लड्नु भएको छ र उहाँले पाउनुपर्ने पोजिसन चाहिँ पाइसक्नु भएको छ।
भनेपछि यति बेला शेखर कोइराला, प्रकाश मान सिंह र विमलेन्द्र निधिको प्रतिस्पर्धालाई चाहिँ मतलब कसरी हेर्नुहुन्छ तपाईँ?
अब सामान्यतया हेर्दाखेरि महाधिवेशनमा दुईवटा प्यानलहरू चाहिँ पूर्ण प्यानल दुईवटा छन्, एउटा सभापति शेरबहादुर देउवाको, अर्को चाहिँ शेखर कोइरालाको। बाँकी दुईवटा प्यानलले त सम्पूर्ण रूपमा उम्मेदवार पनि दिन सकेका छैन। त्यसैले स्वाभाविक रूपमा देखिन्छ कि शेरबहादुर देउवा र शेखर कोइरालाको बिचमा प्रतिस्पर्धा हुन्छ। फर्स्ट र सेकेन्ड उम्मेदवार चाहिँ उहाँहरू हुनुहुन्छ। त त्यसको मार्जिन कति हुन्छ भन्ने कुरा चाहिँ पहिलो चरणमा 51% पुग्छ कि पुग्दैन भन्ने तर्फ नै सबैको ध्यान गइरहेछ। म पनि त्यही नै देख्छु।
म अलिकति फरक विषय उठाएँ। अब काठमाडौँ काङ्ग्रेस कार्यकर्ताको भनाइ के छ भने नेपाली काङ्ग्रेसको नेतृत्वमा काठमाडौँले नेतृत्व पाएन र काठमाडौँलाई उपेक्षा गरियो भन्ने कुरा जुन अहिले प्रकाशमान सिंहसँग जोडेर आइरहेको छ, कार्यकर्ता पङ्क्तिको भनाइ चाहिँ यो छ।
नेपाली कङ्ग्रेस या राष्ट्रिय राजनीतिमा तपाईँले हेर्नुभयो भने काठमाडौँबाट को प्रधानमन्त्री हुनुभएको छ अहिलेसम्म? टङ्कप्रसाद आचार्य। त्यसपछि निर्वाचित प्रधानमन्त्रीको कुरा गरेको छु, निर्वाचित प्रधानमन्त्री काठमाडौँबाट एकजना पनि हुनुभएको छैन। राजाबाट मनोनित हुनुभयो, कीर्तिनिधि विष्ट हुनुभयो, टङ्कप्रसाद आचार्य हुनुभयो, उहाँहरू मनोनित प्रधानमन्त्री हो। सुवर्ण शमशेर राणा मन्त्री परिषदको अध्यक्ष हुनुभयो, उहाँ यद्यपि वीरगन्जबाट चुनाव लड्नुहुन्थ्यो, उहाँ कार्यक्षेत्र त्यहाँ बनाउनु भएको थियो, तर उहाँ पनि प्रधानमन्त्री हुनु भएन। त्यसैले काठमाडौँलाई मान्छेले के सोध्छ भन्दा बाहिरबाट आउनेले काठमाडौँको मान्छेले सबै इन्जोय गरेको छ, रिसोर्सेस यहाँ प्रयोग भएको छ, एन्टी काठमाडौँ जस्तो देखिन्छ नेपालको इतिहासमा, नेपाली कङ्ग्रेस मात्रै होइन। मलाई लाग्छ त्यसको चेपुवा चाहिँ प्रकाश मानसिंहलाई परेको हो जस्तो देख्छु मैले। वास्तवमा उपसभापति, उप प्रधानमन्त्री हुनुभयो, उहाँ विद्यार्थीदेखि राजनीति गरेर आउनुभयो, पारिवारिक लिगेसी पनि छ, मेहनत पनि गर्नुपर्छ। स्वाभाविक रूपमा उहाँले सभापतिको दाबी गर्नु कुनै नयाँ चिज हो जस्तो मलाई लाग्दैन, उहाँले दाबी गर्नु। तर परिस्थिति यस्तो छ कि भोट बाहिरको धेरै छ, त्यस कारणले काठमाडौँको क्यान्डिडेट अरूमा पनि तपाईँले नेकपा एमालेमा पनि तपाईँले काठमाडौँमा सभापति भएको को देख्नु भएको छ? महासचिव वा अध्यक्ष भएको त कोही पनि छैन। स्वयं पुष्पलालले आफै नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो जो काठमाडौँ रिप्रेजेन्ट गर्नुहुन्थ्यो, तर उहाँ अधिवेशनबाट कहिले पनि महासचिव हुन सक्नु भएन। यद्यपि पार्टी फुटेर उहाँ हुनुभयो या स्थापना कालमा हुनुभयो। काठमाडौँको विडम्बना नै के छ भने शक्ति केन्द्र सबैको ध्यान चाहिँ यहाँ हुन्छ, तर पावर चाहिँ बाहिर गइरहेछ।
यसपटक शेखर कोइराला र शेरबहादुर देउवा बिचको प्रतिस्पर्धा कसरी हेर्नुहुन्छ? त्यो बिचमा एउटा समूह त्यहाँ छ नि जहाँ पूर्वको बाहुल्यता छ होइन, पश्चिममाबाट आउनु भएको छ देउबा, यो खालको देशभरका मतदाताहरूको त फरक फरक एउटा क्षेत्रीय भूगोल, प्रादेशिक होइन, त्यसमा विभिन्न खालको चाहिँ संस्कृतिले पनि छोला।
होइन, नेपाली कङ्ग्रेसको अहिलेको महाधिवेशनमा मैले अघि पनि भने ओडादेखि यो शेरबहादुर देउवा पक्ष, यो चाहिँ शेखर कोइराला या रामचन्द्र कोइराला पौडेल पक्ष भनेर छुटिएर आएको त्यो ट्याग लगाएको होइन, उनीहरू कमिटेड भएर आएका छन्।
कार्यकर्तामा त्यो ट्याग लाग्यो,
त्यो बाहिर कति निस्किन सक्छन् अहिले हेर्नुपर्ने त्यही छ।
उनीहरू त एउटा गुटभन्दा बाहिरका कार्यकर्ता हाम्रो होइन भन्नेसम्म पुगिसके, यो हाम्रो पक्षका, यो अर्को पक्षको।
किनभने त्यो गुटभन्दा बाहिर हुने मान्छेलाई छानी छानिकन गाउँबाट हराएर ल्याएको छ। त्यस कारणले गर्दाखेरि एकदम तात्विक फरक रिजल्ट आउँछ भन्ने मलाई लाग्दैन। तर जो युवा छन्, जो युनिभर्सिटीमा पढिरहेछन्, जसलाई चाहिँ कङ्ग्रेसको भविष्यको बारेमा चिन्ता छ, आजको जसलाई पावर लिनु छैन, त्यो पुस्ताले यदि विवेकको निर्णय गर्यो भने अहिलेको नेतृत्व परिवर्तनको चान्सेस छ। नत्र भने म त्यो चान्सेस देख्दिनँ। किनभने जस्तो प्रतिनिधिहरू आएका छन् उनीहरू डिभाइडेड छन्, सबैलाई थाहा छ यो पक्षको यो पक्षको भनेर। रिजल्ट त एक प्रकारले बाहिर आइसकेको छ,
आज त्यो गुट घर घरमा परिवार परिवारसम्म गयो नि त,
परिवार परिवारमा छ।
परिवार परिवारसम्म काङ्ग्रेसको गुट आज घर घर परिवार परिवार गाउँ तहमा गयो, जसले गर्दा हिजो राजनीतिमा लामो समय जीवन बिताएको, त्यहाँले अहिले सुरुमा पनि भन्नुभयो खर्च गर्न नसक्ने अथवा तडक भडक गर्न नसक्नेहरू त पाखा लागे होइन।
नेपालको दुर्भाग्य नै त्यही छ।
यो प्रवृत्ति चाहिँ निर्वाचनसम्म जाँदा त घाटा होला नि त।
पार्टीलाई घाटा हुनसक्छ, त्यही मैले भने नि, त्यो विवेक चाहिँ नयाँ पुस्ताको मतदाताले कस्तो विवेक प्रयोग गर्छ त्यसमा कङ्ग्रेसको भविष्य निर्धारण गर्छ। पुरानो मान्छेहरू अहिले एउटा ठुलो समूह चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वबाट बाहिरिन सक्छ, किनभने जम्मा 35 सिटको लागि खुल्लामा चुनाव भइरहेछ। यति धेरै उम्मेदवार छन् कि नयाँ पुरानो मिलाएर छान्न पर्यो। छान्दाखेरि त स्वाभाविक रूपमा नेतृत्वभन्दा बाहिर जान्छन् धेरै मान्छे।
यसपटकको निर्वाचनमा काङ्ग्रेसको निर्वाचनलाई हामीले हेर्दाखेरि अलिकति त्यहाँ भागबन्डा, कसैलाई राष्ट्रपति दिउँला, कसैलाई भाइ प्रधानमन्त्री दिउँला, कसैलाई केही मनोनयन गरौँला होइन, त्यो खालको प्रवृत्ति पनि बाहिर आएको छ। त्यो प्रवृत्तिले त एउटा बार्गेनिङबाट पार्टी चलेको देखियो नि त।
राजनीति भनेको शक्तिको बाँडफाँड, शक्तिको सन्तुलन पनि हो। त्यस कारणले त्यो अस्वाभाविक होइन राजनीतिमा। तर मलाई लाग्छ अहिले जुन सहमति गर्ने प्रयत्न भएको थियो त्यो सहमति भयो जस्तो मलाई लाग्दैन। त्यो सहमति भएको यो पोजिसनमा आउँदैन थियो। एउटै क्यान्डिडेट हुन्थ्यो संस्थापन तर्फबाट, तर संस्थापन तर्फमा एउटा त भएन।
जस्तो यहाँहरूको विश्लेषण चाहिँ अब के छ, जस्तो भोलिको दिनमा रामचन्द्र पौडेलको भूमिका होइन, प्रकाशमान सिंहको भूमिका के हुने होइन, कसरी अगाडि बढ्ने भन्ने एउटा विभिन्न खालको रूपमा हेरिएको छ। र विमलेन्द्र निधि, त्यसै गरी शेखर कोइराला उहाँहरू यदि पराजित भएको अवस्थामा उहाँहरूको भूमिका के हुन्छ। त्यसै गरी अरू कुरा काङ्ग्रेसमा लामो जीवन बिताएका अनुहारहरू पनि उहाँहरूले पदाधिकारीमा आफ्नो उम्मेदवारी दर्ता गर्न नसकेर, नभ्याएर अथवा कुनै परिस्थितिमा गुटमा नपरेर उहाँहरू केन्द्रीय सदस्यमा देखा पर्नुभएको छ। भोलि त्यो पद पनि गुमेको अवस्थामा के हुन्छ, जसमा आज धेरै नेताहरूको नाम लिन सकिन्छ, आज स्टुडियोबाट त्यो सम्भव पनि भएन। जस्तो अर्जुन नरसिंह केसी होइन, रामशरण महत जस्ता पुराना नेताहरू चाहिँ हुनुहुन्छ, त्यस्ता धेरै अनुहारहरू आज बाहिरिने सम्भावना छ भनिरहँदा भोलि काङ्ग्रेस कस्तो बन्छ?
भोलिको नेतृत्वमा कस्तो मान्छे आउँछ, उसले यो नेताहरूको भूमिकालाई कङ्ग्रेसभित्र एडजस्ट गर्ने प्रयत्न कस्तो गर्छ नयाँ लिडरसिपले, त्यसमा निर्भर गर्छ। मलाई लाग्छ जहाँसम्म अलिकति बुझेको लिडरसिप आयो भने उहाँहरूलाई भूमिका दिने कुनै ठुलो कुरो हो जस्तो मलाई लाग्दैन। केही मान्छेहरू मनोनीत हुन सक्छन्, केहीले अरू भूमिका पाउन सक्छन् होइन। एकपटक चुनाव हार्दैमा तपाईँको राजनीति समाप्त हुने होइन। चुनाव हार्नु ठुलो कुरो होइन, इमान हार्नु चाहिँ ठुलो कुरो हो जस्तो मलाई लाग्छ। त्यसैले नेपाली कङ्ग्रेसमा लामो लगानी गरेका नेताहरूको स्वाभाविक रूपमा भूमिका त कङ्ग्रेसमा भइ नै हाल्छ, तर एक्जिक्युटिभ भूमिका हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ प्रश्न हो जस्तो मलाई लाग्छ। त्यो लिडरसिपमाथि निर्भर गर्छ।
काङ्ग्रेस महाधिवेशनसँगै भर्खरै पनि राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमालेको महाधिवेशन पनि सकिएको छ होइन, पुरा भएको छ, माओवादी केन्द्रको जारी छ, भइरहेको छ। अब आगामी दिनमा काङ्ग्रेसको सहकार्य होइन कसरी अगाडि बढ्ने, काङ्ग्रेस अहिले एजेन्डा विहीन भयो, काङ्ग्रेस एजेन्डै छैन भन्ने कुरा आइरहेको छ। यस्तो अवस्थामा काङ्ग्रेसले आफ्नो एउटा लोकतान्त्रिक पद्धति आज विभिन्न खालका राज संस्थाको एउटा पुनर्बहालीको माग भइरहेको छ, एउटा गणतन्त्र सङ्घीयतामाथि प्रश्न उभिरहेको छ एउटा राजनीतिक वृत्तमा भन्दै गर्दा काङ्ग्रेस आफैमा साङ्गठनिक रूपमा कमजोर भयो भने त एउटा लोकतान्त्रिक अभ्यासको यात्रालाई पनि त एउटा सकस हुन सक्छ नि त।
नवराजी, म यसलाई अलिकति फरक हिसाबले हेर्छु। नेपाली कङ्ग्रेसले या कम्युनिस्टहरूले हिजो पञ्चहरूले राम्रो काम गरेनन् भन्ने उनीहरूले देखाएको 30 वर्ष पञ्चायती शासन भनेर भन्थे। आज बहुदल आएको 30 वर्ष भइसक्यो। जनताले डेलिभरी खोज्छ, उसले चाहिँ तपाईँको भाषण हेर्ने होइन, उसले काम हेर्ने हो। कुनै पनि व्यवस्थाको मूल्याङ्कन चाहिँ कामबाट हुन्छ। त्यसैले अबको चुनौती भनेको अब कुनै वादको पक्षमा जाने होइन, अब कुनै अधिकारको लडाइँको फेज छ जस्तो मलाई लाग्दैन गणतन्त्र आइसकेपछि। अब आउने लिडरसिपले जनताको हितको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा र सैद्धान्तिक जुन आचरण नर्म्सलाई व्यवहारमा उतार्ने कुराहरू देखाउन सक्नुपर्छ।
त्यो नै अबको च्यालेन्ज हो। अब सङ्गठन बलियो हुनु नहुनु भन्ने अलग विषय हो, तर डेलिभरी हुन्छ कि हुँदैन मान्छेको चासो चाहिँ त्यसमा छ। अब नयाँ पुस्ताले हिजोको जस्तो मैले यति वर्ष जेल बसेँ त्यो फेज चाहिँ समाप्त भइसक्यो। त्यसैले अब चाहिँ
नयाँ पुस्ता के चाहन्छ आज?
नयाँ पुस्ता विकास,
जसले यहाँले धेरैपल्ट नयाँ पुस्ता कांग्रेसमा प्रवेश गरिरहेको छ, जो देशभरबाट चाहिँ त्यस्ता पुस्ताहरूको प्रतिनिधित्व भइरहेको छ, तर ती पुस्ता नै त कुनै गुटको बाउन्ड्रीमा छन् नि त आज। तिनलाई त एउटा गुटको ट्याग लगाइदिइसकेका छ नि त।
त्यही त त्यो गुटको भित्र आएको मान्छेहरूको पनि यो परीक्षण हो। यिनीहरूले यदि सही निर्णय गर्न सके भने यिनीहरूले युथको आवाज उठाएको अर्थ रहन्छ। होइन गुटमै गएर त्यसलाई नै सही छाप गर्ने या गुटको जुन लिस्ट आउँछ त्यसैमा एज it is मतदान गर्ने भने त्यो युवाहरू दासको रूपमा परिणत हुन्छन्। उनीहरूको इन्डिपेन्डेन्ट निर्णय हुन्छ कि हुँदैन? अहिलेको परीक्षण चाहिँ त्यही छ। यो महाधिवेशनले कङ्ग्रेसलाई कता लैजाने भन्ने कुराको मुख्य हात चाहिँ यही युवाहरूमाथि छ।
त्यस्तो पुस्ता, नयाँ पुस्ता जसलाई भनौँ न एउटा भोज भत्तेर होइन पार्टी रेस्टुरेन्ट होटलमा बन्धक बनाइएको पनि देखिन्छ।
अनि इलेक्सनमा त्यस्तो हुन्छ, तर कसैको होटलमा बस्दैमा कसैको खाँदैमा उसैलाई भोट हाल्नुपर्छ भन्ने छैन। आत्मनिर्णय चाहिँ युवाले गर्छ कि गर्दैन, कङ्ग्रेसको आफ्नो जिल त्यहाँ छ कि छैन भन्ने चाहिँ उनीहरूले देखाउनु पर्यो। त्यो परीक्षणको समय हो यो आज चाहिँ खास गरेर।
अब हामी अन्तिममा आइसकेको छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ? आज मतदानकै जारी रहेको अवस्था छ, एउटा समीक्षात्मक रूपमा
मुख्य रूपमा नेपाली कङ्ग्रेस नेपालको राजनीतिमा एउटा सधैँ केन्द्रबिन्दुमा रहिरहेको छ, चाहे यो सत्तामा होस् चाहे नहोस्। नेपाली कङ्ग्रेसको वरिपरि नै यो 70 वर्षको राजनीति घुमिरहेछ। तपाईँले हेर्नुभयो भने इतिहासमा नेपाली कङ्ग्रेसले 2015 सालमा 2/3 बहुमत ल्यायो, पछि नेपाल कम्युनिस्ट पार्टीले फेरि 2/3 बहुमत ल्यायो। पहिलोपटक राजाले टेकओभर गरे, त्यसपछि पनि नेपाली कङ्ग्रेस विपक्षीको रूपमा रह्यो। अस्ति चाहिँ तपाईँले हेर्नुहोस् त, आजभन्दा 4 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टीले 2/3 बहुमत ल्याउँदाखेरि नेपाली कङ्ग्रेसको कुन हालत थियो, तर पनि नेपाली कङ्ग्रेस आज सत्ताको केन्द्रमा छ। किन? जसको अविश्वासको प्रस्ताव ल्याउनलाई 1/4 मेजोरिटी छैन, ऊ चाहिँ प्रधानमन्त्री भइरहेछ। तपाईँले कर्णाली प्रदेशमा हेर्नुहोस् त, प्रत्यक्षमा जितेको एकजना मान्छे जीवनबहादुर चाहिँ त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ। त्यस कारणले नेपाली कङ्ग्रेस यो देशको लागि सधैँ केन्द्रमा छ। यसले आफ्नो बिग्रिएको जुन धुमिल भएको छवि छ त्यसलाई यो महाधिवेशनबाट त्यसलाई सुदृढ गर्न सकोस्, नयाँ रूपमा यसलाई लिएर जान सकोस्। जुन सिद्धान्त बीपीको नामहरू उनीहरूले गर्छन्, व्यवहारमा चाहिँ त्यो चाहिँ हराइसक्यो। बीपी कोइराला भन्ने चिज चाहिँ उसको व्यवहारबाट प्रमाणित हुनुपर्छ। सिद्धान्त बीपीको नाम जपेर बीपी बाध्यता भइँदैन। त्यसैले त्यो देखाउन सकोस्,
राजनीतिमा व्यापारीकरणलाई रोक्न सक्नु पर्यो।
व्यापारीकरणलाई रोक्न सक्नु पर्यो, सिद्धान्त अनुरूपको जीवनयापन नेतृत्वले गर्नु पर्यो। त्यही शुभकामना दिन चाहन्छु, त्यसले अगाडि लग्न सक्छ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, विश्लेषण गर्नुभयो, यसको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी यतिखेर काङ्ग्रेस नीति नेतृत्व सन्दर्भका विषयमा केही दिनदेखि काङ्ग्रेसको महाधिवेशनको क्रममा यो छलफल गरिरहेका छौँ। आज हामीसँग छलफलको क्रममा यतिखेर यति बेला काठमाडौँमा मतदान जारी रहेको छ भ्रिकुटी मण्डप राष्ट्रिय सभागृहमा। यो मतदानको परिणाम आउनु बाँकी छ, तर यतिखेर काङ्ग्रेसको महाधिवेशन निकै चासोका साथ हेरेको छ। काङ्ग्रेस एउटा शुद्धिकरणको अभियानमा जान सक्छ कि सक्दैन, काङ्ग्रेस एउटा कुनै व्यापारिक चङ्गुलमा अथवा कुनै चलखेलमा पर्न सक्छ या नयाँ पुस्तालाई काङ्ग्रेसले भोलि के सन्देश दिएर जान सक्छ र काङ्ग्रेसका पुराना कार्यकर्ता त्याग भएका र पार्टीमा लामो जीवन बिताएकाहरू पाखा लाग्न सक्छन् कि भन्ने चिन्ता गरिनुभयो। यसको लागि हामीसँग जोड्नुभएका आज नेपाली काङ्ग्रेसको राजनीतिका जानकार पत्रकार जगत नेपाललाई समयको लागि धन्यवाद दिँदै अहिलेको प्रस्तुतिबाट भने हामी बिदा माग्छौँ। नमस्कार।
उत्साह, एकता र रूपान्तरण। नेपाली कांग्रेस 14औं महाधिवेशन, नेतृत्वको निरन्तरता कि परिवर्तन। महाभिडन्त।